हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु गाइजहरू। आज होइन होली स्पेसल डे रहेको छ। आज होली गाइजहरू होइन। आज म दिदीको गाउँमा छु, यता ठ्याक्कै खने खर्क शिवपुरी 5 मा। र यता चाहिँ गाइज होइन पुरै हिजो बेलुका पनि हामी पुरै त्यो ठुलो चौरमा घ्याङ सौरामा जात्रा लाग्दो रहेछ र जात्रामा पनि गइयो गाइजहरू, तपाईँले हेरिसक्नुभयो होला। र गाइज अब आज पनि होली ठुलो चौर घ्याङ सौरामा चाहिँ होली हुँदै रहेछ र होली खेल्नको लागि चाहिँ जाँदैछ गाइजहरू। हामी चाहिँ भर्खर निस्केको है, 11 नै बज्न लागिसक्यो। यता टावर छ, यता दिदीहरू आइरहनु भएको छ गाइजहरू होइन। वर्षमा एकचोटि आउने होली हो होइन, पुरा होइन रङ्गिन बनाउने हो कि। तर यसपालि चाहिँ अब ब्रोकेराहरूसँग चाहिँ अब होली मनाउन पाइएन, किनभने म गाउँमा पनि छैन र काठमाडौँमा पनि भएन नि त गाइज होइन। म चाहिँ यसपालि चाहिँ अब होली विशेष अब भिडियो बनाउनको लागि र एकदम मनोरञ्जन लिनको लागि चाहिँ म यता दिदीहरूको गाउँ आएको छु गाइजहरू होइन। र यता पनि के के हुन्छ माहौल होइन, रमाइलो वातावरण, रमाइलो माहौल, मनोरञ्जनात्मक भिडियोहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नको लागि चाहिँ म यता आएको छु गाइजहरू होइन। भिडियो फुल हेरिदिनु होला र यदि च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै गाइजहरू होइन। पुरा भिडियो चाहिँ पुरा स्किप नगरिकन हेरिदिनु होला है त गाइज। ल गाइजहरू होइन, हामी चाहिँ अब पुरै जङ्गलको बाटो पुरै अब म आउनु त अस्ति पनि एकचोटि आइसकेको छु गाइज होइन।
फोटो खिच्दैन मेरो।
आज दिदी र म मात्रै छ यहाँ, एउटा भान्जी चाहिँ अगाडि गइसकेको छ र अरू दिदीहरू चाहिँ आइरहनु भएको छ। अब उता पुगेपछि त टन्नै मान्छे भेट हुन्छ गाइजहरू होइन।
ए जाने
कुदिछ क्या भान्जीहरू त ए छारामा। तैँले यो बाटो चाहिँ तल्तिर बाटो बनायो
जोड्यो क्या,
ए भन्ज्याङबाट आउने बा
यहाँबाट गयो भने तल मन्दिर पुग्छ कि।
ए तर बाटो खतरा बनाएको छ
सबै त्यही काकाको त हो नि टिमर
को काका?
मासु बसाले
ए हो र, ठेकेदार पनि हो र ए। तर त्यो बाटो नि खतरा बनाएको छ गाइजहरू होइन। तुवालो लागेको कारणले चाहिँ खासै दृश्यहरू चाहिँ त्यति राम्रो देखिएको अवस्था छैन। तर यहाँबाट हाम्रो घरै देखिन्थ्यो। ल गाइजहरू हामी चाहिँ अब यताको यो छिडीबाट चाहिँ जान लाग्यो, यो तल्लोबाट चाहिँ अहिले नजान लाग्यो गाइजहरू है। सायद फर्किँदाखेरि यताबाट फर्किन्छ कि, यताबाट चाहिँ अलिकति रमाइलो छ क्या। यता देख्न सक्नुहुन्छ यता हस्पिटल पञ्चकन्या गाउँपालिकाको गाइजहरू एकदम रमाइलो छ क्या यो ठाउँ चाहिँ होइन। एकदम पर्यटकीय हिसाबले चाहिँ लगभग नुवाकोट जिल्लाकै नम्बर 1 मै भन्नु पऱ्यो अहिले तत्कालको लागि चाहिँ। र बन्दैछ गाइजहरू होइन, एकदम बबालकै छिडी पनि एकदम बबाल हालेको अवस्था, विकास चाहिँ एकदम तीव्र गतिमा भइरहेको अवस्था छ कि यता है गाइज। जाँदैछु होली खेल्नको लागि, रङ्गिन होली पर्व, एक अर्काप्रति माया साटासाट गर्ने पर्व। यता ठ्याक्कै यो टावरभन्दा तल चाहिँ दिदी घर छ, दिदी गाउँ भइहाल्यो। क्या रमाइलो के यो डाँडाबाट हेर्दाखेरि चाहिँ है। किन कुदेको अहिले छुस्स लड्यो भने नि यहाँ त धार छ यस्तो। यहाँ चाहिँ पुरा होइन बबाल बाटो के गाइज। तपाईँहरू पनि अवश्य एकचोटि आउनु होला। तपाईँहरू अब यतैको हुनुहुन्छ भनेदेखि त तपाईँहरू सधैँभरि आइरहनु भयो होला है। तर म घ्याङ सौरा चाहिँ सेकेन्ड टाइम जाँदैछु र गाइज होइन, यो बाटो चाहिँ म फर्स्ट टाइम जाँदैछु। म अस्ति आउँदाखेरि त्यो 2-3 महिना अगाडि आउँदाखेरि चाहिँ यो बाटो बनाएको पनि थिएन, म चाहिँ चिनेको पनि थिएन र तलबाट गएको थियो म। अहिले चाहिँ एकदम बबाल पक्की ढलान छिडी यताबाट पनि हालेको रहेछ। र यो चाहिँ सबै घले भन्ज्याङदेखिबाट नै छ अरे गाइजहरू है। त्यहाँबाट चाहिँ ठाडै हामी जस्तै अब साधन नहुने मान्छेको लागि चाहिँ एकदम पर्फेक्ट बाटो बनाइदिनु भएको रहेछ है गाइज। जाँदैछु, को को आउनु भएको थियो यो होलीमा है, यसो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि छाडिदिनु होला। र म आउँदैछु तपाईँहरूकै र हाम्रै पञ्चकन्या गाउँपालिकाको घ्याङ सौरा नुवाकोट जिल्लाको मुटु भनौँ न अब चाहिँ एकदम पिकनिक स्पोट, एकदम अहिले नुवाकोट जिल्लाको नम्बर 1 पिकनिक स्पोट गाइज है। सिमरन भट्टे उहाँ पुगिसक्यो अवस्था।
भागे भागे भान्जीहरू त अगाडि भागिरहेछ, दुईवटा भान्जी। माथि गएपछि थुप्रै मान्छेहरू भेट्छ होला है। तर होली हो आज, तर मैले अहिलेसम्म कुनै पनि कलर चाहिँ लागेको अवस्था छैन। माथि गएपछि लाउने छु। को रहेछ? यसपालि चाहिँ म एक्लै आइयो कि दिदीहरू घर आइयो। दिदीहरू घरदेखि एकदम नजिक, घुम्न पनि एकदम रमाइलो ठाउँ है। र अहिले चाहिँ अलिकति मौसम धुम्म छ क्या गाइजहरू है। गाइजहरू अब चाहिँ होइन काफलको सिजन पनि आउँदैछ र लगभग यता चाहिँ काफल पाक्न लागिसकेको रहेछ गाइजहरू होइन। कति चाँडै कि काफलको बोटहरू पनि एकदम धेरै रहेछ। म चाहिँ जाँदैछु होइन, बाटोमा खासै मान्छेहरू चाहिँ भेटेको छैन। दिदीहरू चाहिँ पछि नै बस्नुभयो क्या। दिदीहरू अरू दिदी अनि कान्छीहरू चाहिँ आएको अवस्था छैन। के सरसफाइ गरिदिएको? गर्नु गर्नु ल, गुड वर्क। ल हाम्रो यहाँ दुईवटा भान्जीहरूले चाहिँ यहाँ सरसफाइ गरिरहेको अवस्था। बाटोमा भएको पत्कर फोहोरहरूलाई चाहिँ बढारेर व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँहरूले। यो एकदम गुड जब हो। आशिका तामाङले जस्तै काम गर्नुहुन्छ होइन? गुड जब। ल हेर्नुहोस्, सानैदेखि कसैले नहराइकन आफै गर्नुहुन्छ। सामाजिक काम गर्नको लागि चाहिँ यस्तो खतरा हुनुहुन्छ है हाम्रो दुईवटा भान्जी। ल अलि ल त्यहाँ कस्तो फोहोर थियो, अहिले सफा बनायो गाइस होइन।
भइहाल्यो।
यो हो नि तरिका। थक लाग्यो कि पानीतिर लाग्यो कि हो? पानीतिर लाग्यो भए त अब माथि माथि अब जात्रा लाग्ने ठाउँमा गएर किनेर खानुपर्ने अवस्था हुन्छ। काहीँ कुहीँ के हो यो? यहाँ चाहिँ काहीँ कुहीँ भने लेखेको छ। के हो काहीँ कुहीँ भने के हो यो? कलाकारका इलाइकारी कलाकारको इलाइकारी काहीँ कुहीँ।
आउनु भइसक्यो।
ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, काहीँ कुहीँ कम्पनी।
हामीले अलि धेरै टिपेन है।
जाँदैछु, छिडी चाहिँ एकदम बबालले छ। जाँदैछु म माथि। उहाँ तल छ दिदी भान्जी। सिमरन आउनु ल आउनु ल। म चाहिँ थक लाएर एकछिन यहाँ बसेको गाई चाहिँ। अझै माथि पुगेको छैन क्या, उकालो छ हाम्रो उता सूर्यगढीमा गएको जस्तै रहेछ यहाँ पनि है गाइज। यताको सिँढीबाट चाहिँ म फर्स्ट टाइम आएको। अझै बढाइरहेको छ यार सिमरन र भयो भयो सबै बढाउनु पर्दैन सिमरन, सबै बढाउनु पर्दैन भनेको। तलतिर happy Holi happy Holi happy Holi happy Holi. यताबाट के बवाल ठाउँ क्या, आउनु न माथि।
फाइनली हामी चाहिँ यो छिरेको बाटो उकालो चाहिँ हिँड्दै हिँड्दै आउने क्रममा चाहिँ पुरै थकै पनि लागेको अवस्था थियो र यहाँ चाहिँ पुरै खतरासँग चाहिँ चौतारा बनाएर राख्नु भएको रहेछ। एकदम राम्रो लाग्यो। हेर्नुहोस् यहाँ चौतारा पनि हाम्रो अर्ग्यानिक चौतारा पुरै काफलको बोटै सदुपयोग गरेर पुरै यहाँ ढुङ्गा सिमेन्ट बालुवाको युज गरेर गिटी, ल गिटी पनि बिछाएको अवस्था रहेछ। के हो गटी खेल्न टिप्यो क्या हो? ल ऊ माथि पनि रहेछ चौतारा। ल बस्नको लागि चाहिँ एकदम दामी रहेछ। अब हामी यहाँ एकछिन बस्छौँ गाइज होइन, त्यसपछि चाहिँ माथि जानुपर्ने हुन्छ। पानी पर्ला पर्ला जस्तो नि भइरह, सायद पर्दैन पनि होला आज चाहिँ। यहाँ तल हेर्नुहोस् घले गाउँ
पैसा कसले दियो भने ठिक होला?
बेना।
तेरो भिन्न तिहार भनेको लगाएर
कहाँ हातमा दिएको।
नि जाउँ गरेर
हामी चाहिँ एकछिन बसिरहेको छु दिदी र म गाइज। अरू मान्छेहरू चाहिँ हरायो। अहिले ठुलो चौरमा घ्याङ चौरमा पैसी त मान्छे त कमिलासरी होली खेलिरह होला। यताबाट सबै मान्छे तलबाट जाँदो रहेछ, यताबाट चाहिँ खासै आउँदैन रहेछ।
भरे आउने बेला चाहिँ हुन्छ।
भरे आउने चाहिँ यताबाट हुन्छ। गएर होली खेल्ने हो गाइज है। ल गाइजहरू हामी चाहिँ यहाँ चौतारामा एकछिन बस्यो र अब चाहिँ हामी माथि टावरमा जान लाग्छु र यहाँ चाहिँ हाम्रो हजुरआमा दिदीहरू चाहिँ भेट्यो र सँगै जान लाग्छु गाइजहरू है। हेर्नुहोस् अझ बाटो राम्रो बनाएर छ। हजुर चौतारा यता यता पनि चौतारा। अहिले चाहिँ हाम्रो पनि टन्नै ग्रुप भइसकेको अवस्था र माथि ठुलो चौरमा गएपछि त मान्छे त व्यापक हुन्छ।
माथि बेसरी मान्छे
ए अहिले त मान्छे त
पर्दैन
टन्नै होला मान्छे।
टन्नै आज त के
हजुर बरु तलबाट जाने पुग्छ है, तलबाट तेर्छ पुग्यो होला। गाइजहरू हामी चाहिँ होइन लगभग अब चाहिँ टावर पुग्न लाग्यो। अब हामी चाहिँ अझ पनि हिँडिरहेको छौँ कि उकालो बाटो।
आउनुहोस्।
ऊ मम आमा आमासँग हिँड्नुहोस्। अर्को घरको हजुरआमा चाहिँ तलबाट पुगिसक्नु भयो होला।
खै हजुरआमाले भेट्यो
हजुरआमा त कुद्नु हुँदो रहेछ, त्यही भएर हो हिँड्नु असिलो भएर।
होइन तिमीहरू
गाइजहरू यहाँ चाहिँ है उकालोबाट हिँड्नको लागि हजुरआमा र नातिनीको कम्पिटिसन भइरहेको अवस्था छ र अहिलेसम्म चाहिँ हाम्रो दिदी हजुरआमाले चाहिँ जित्नु भएको अवस्था छ। भेट्यो, जति माथि हेऱ्यो त्यति माथि, जति हेऱ्यो त्यति माथि।
आमामा झरन्द माथि
त सिमरन के छ बस्ने हो र यो त बस्ने होइन नि है बाबु, जात्रा हिँड्नु भयो हो? हजुरको नाम के हो? आयुष तामाङ। ल आउनुहोस् है, अहिले हामी होली खेल्नुपर्छ है। अनि अहिले चक्लेट किनेर खानुपर्छ, आइसक्रिम खाने।
ओइ नातिनी
ऊ घले गाउँ
आइज, ओइ नातिनी
आउनु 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 आउनु, नजाने। ल दिदी गयो, आउनु ल। ल गाइजहरू आज है बाटो चाहिँ एकदम बबाल बनाएको रहेछ र माथि टावरसम्मै तल घले भन्ज्याङबाट छिडेर हामी चाहिँ घले भन्ज्याङभन्दा अलिक माथिबाट आएको। उहाँ तलबाट हेर्नुहोस् घले गाउँ।
यसलाई हाराइदिएँ मैले, अब फेरि दौडिन्छ,
हजुरआमालाई जित्यो
फेरि दौड्यो।
नातिनीलाई है। अब माथि जाने, पानी खाने, पानी ल्याएको छैन अहिले जाने होइन, एकछिन पख्ने,
ए
अब हिँड्नुपर्छ। काफलको बोटको चौतारामा बस्ने हो।
पुरा मारा मान्छेले बच्चाहरूलाई
गाइजहरू हामी चाहिँ होइन अब चाहिँ टप टावर पुरै मन्दिरमा आइपुग्न लाग्यो फाइनल्ली। कति धेरै उकालो छिडिरहेछ क्या। हजुरआमाहरूसँग भेट पनि भएको थियो, हजुरआमाहरूको फोटो पनि खिच्यो र उहाँहरू चाहिँ आइरहनु भएको छ तलबाट। म जाँदैछु। सिमरन भान्जी, दुईवटा भान्जी चाहिँ माथि पुगिसकेको छ गाइज है। हिँड्नु हिँड्नु दिदी ल।
भिडियोहरू त बनाउनै पर्छ।
हजुरआमाको पनि, नातिनीको।
हजुर सबैको हो।
अब हामी लगभग मन्दिर पनि आइपुग्यो यो माथिको, तर जात्रा लाग्ने ठुलो चौर तल छ। एक घन्टा लाग्न लाग्यो आउनु त। अहिले चाहिँ गाइजहरू यता पनि झाडी चाहिँ पुरै फाँडेको अवस्था रहेछ। मैले अस्ति आउँदाखेरि चाहिँ यताको यो छिटबाटो पनि थिएन र यो झाडीहरू पनि फाँडेको थिएन नि त। अहिले आउँदाखेरि चाहिँ एकदम रमाइलो बनाइसकेको अवस्था रहेछ विशेष जात्राको लागि। र अर्को वर्ष त झन् धेरै रमाइलो हुन्छ होला। फौहेलेर रातै हामीले केही लागेको छैन।
लाउनु हुनु पऱ्यो नि।
त्यहाँ एउटा छेसो ल्याएर त्यो
हजुर
गाडे गरेर पूजा गरेर गाड्नु भएको झाँक्रीले।
ल
लौ
कहाँ लड्यो क्या हो? कुद्नु हुँदैन नि, कुद्नु हुँदैन।
ल हेर्नु तोर्नु कस्तो हो तिम्रो?
अहिले त भीमसेनमाथिको बोर्ड पनि ठुलो भएछ।
यत्रो थियो,
अब तपाईँहरू त सानो हुनुहुन्थ्यो रे।
यस्तै चौरमा नि थियो, अहिले पो यस्तो भयो त।
हजुर फाइनली मन्दिर पनि आइपुग्यो,
ल ल ल ल उता उता जानुपर्ने, यहीँ मात्रै बस्ने होइन।
टावर पनि रहेको छ।
यहाँ हो भने जात्रा।
अब यहाँ दर्शन गर्ने अनि तल जाने हो, तल जाने हो। धेरै तलबाट आएको है, सिँढी उक्लेर अब चाहिँ लगभग मन्दिर पनि आइसकेको अवस्था छ। हाम्रो दिदीलाई थकाइ लाग्यो क्या हो?
के गर्नु भाइ, बुढी मान्छे भएर तक्रा भएर हिँड्छ त।
आउनु पऱ्यो नि, वर्षमा एकचोटि लाग्ने मेला हो। ल यता यता चाहिँ मन्दिर छ है। कालीहरू चाहिँ पूजा गर्नु हुँदैन, टिका नलाउने त। भीमसेन त अनि यो भीमसेनमा चाहिँ जमानाबाट भयो अहिलेबाट।
मलाई हार्यो गीत गाउनु भएको तपाईँ?
ठुलो चौर तल हो है।
गीत गाएर हार्यो हो? तिनीहरूलाई हार्यो ममले तपाईँ त मम हार्यो हार्यो भन्दा
दौडमा हारेको, दौडमा। ल सिमरन पूजा नगर्ने? जित्यो भनेन? जितेर के पायो त होइ? जितेर केही पाएन, थकाइ लाग्यो। जितेर केही पाएन, थकाइ लाग्यो।
ममलाई हराएको त हिँडेर।
कता कहाँ जान्दा अनि नगर्ने पूजा?
को पूजा गर्न
त्यहाँ गएर ढोग्ने।
यहाँबाट ढोगिहाल्नु। मन्दिर जानु के त्यही गएर हुन्छ। मन्दिर आएपछि दर्शन
भान्जी चाहिँ पुरै पूजा गर्नको लागि जाँदैछ पुरै। जानुहोस्, जानु न जानु सिमरन। हो मामाले पूजा गरिसक्नु भयो, नातिनीको पालो। ल छिटो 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 पूजा गर्नु छिटो।
अलि पर जानु न।
टिका लाउनु, ढोग्नु न ढोग्नु सिमरन, ढोग्नु न। कसरी ढोग्यो है?
खल्ती
मोबाइलले खिच्यो र भन्दाखेरि न्यानसाङ